नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूको समक्ष एउटा यो नयाँ विषयवस्तु लिएर। के त भने अबको समयमा आफ्नो जीवनलाई खुसियाली बनाउने, मालामाल बन्ने समय 5 राशिहरूको रहेको छ। कुन कुन राशि हुन्, कस्तो प्रकारले के गर्नुपर्छ, के गर्नाले मालामाल होइन्छ, यिनै विषयमा म हजुरहरू समक्ष चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। हजुरहरू सम्पूर्णलाई धेरै धेरै स्वागत एवं जय जय श्री राधेश्याम। हजुरहरू सम्पूर्णलाई हाम्रो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। समादरणीय श्रद्धालु भक्तजन, आउनुहोस् म यो बारेमा चर्चा गर्न गइरहेको छु कि अबको समय यी 5 राशिहरूको लागि अत्यन्तै राम्रो समय आउँदैछ। अगाडिको समयमा कस्तो प्रकारले भन्ने म जानकारी दिनेछु। भिडियोलाई अन्तिम समय हेर्न नभुल्नुहोला। त्योभन्दा पहिला हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। अनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला कि लक्ष्मी माताकी जय भनेर अवश्य पनि, साथै हजुरको कुन राशि हो त्यो पनि अवश्य कमेन्ट गर्नुहोला। साथीहरू आउनुहोस् म अब यो विषयवस्तुतिर प्रस्तुत गर्न गइरहेको छु कि अबको समयमा आउने समय यी 5 राशिहरूको लागि जति पनि अन्य राशिहरू छन्, अरू व्यक्तिहरू डाहा गर्ने समय आउनेछ। हजुरको अहिले जति पनि दुःख भइरहेको छ, कष्ट भइरहेको छ, जति पनि हजुरलाई पीर भइरहेको छ, तनाव भइरहेको छ, यसबाट हजुरले मुक्ति पाउने समय आएको छ। अब बस यी केही उपायहरू छन् हजुरले गर्नुपर्ने हुन्छ र जीवन हजुरको अत्यन्तै सुमधुर बन्नेछ। तल्लो लेभलबाट माथिल्लो लेभल पुग्न कसैले पनि रोक्ने छैन। त्यसैले गर्दा कुन राशि हुन् तिनै बारेमा म चर्चा गर्न गइरहेको छु। हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। समादरणीय श्रद्धालु भक्तजन, आउनुहोस् अब त्यो बारेमा चर्चा गरौँ कि यी राशिहरू रहेका छन् जसलाई अत्यन्तै कृपा वर्षिरहेको छ, विशेष गरेर शनिदेवको कृपा वर्षिनेवाला छ। शनिदेव भनेका एक त न्यायप्रिय हुन्, यिनले कसैलाई पनि दुःख दिँदैनन्। उनको यदि सही कर्म गरेका छन् भने, केवल कर्म चाहिँ नराम्रो छ, काम मात्रै राम्रो होस् अथवा आफ्नो फल मात्र राम्रो प्राप्त होस् भनेर हुँदैन। कर्म सही कर्म गरेर भगवानको भजन, भगवानको उपासना अथवा धर्म कर्म, पूजा पाठ, दिनदुखीलाई सेवा सहयोग गर्ने गर्यो भने शनि अत्यन्तै सुमधुर बन्नेछन्, हजुरको लागि अत्यन्तै राम्रो बन्नेछन्। तिनै राम्रो बन्ने मध्ये पहिलो राशि रहेका छन् कर्कट राशि। यी कर्कट राशि भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, हजुरलाई अहिले दुःख, कष्ट, पीर, नराम्रा कुराहरू, आफूले राम्रो बोल्न खोजे पनि अरूले नराम्रो भनिदिने, नराम्रो सुनिदिने, नराम्रो विचार हुने आदि इत्यादि धेरै झैझमलाहरू, झगडाहरू हजुरको जीवनमा तनाव उत्पन्न भइरहेको छ र यसबाट हजुरले अब मुक्ति पाउँदै हुनुहुन्छ, छुटकारा पाउँदै हुनुहुन्छ। कस्तो प्रकारले भन्ने बारेमा के त भन्दा हजुरले जति पनि कर्कट राशि भएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले केवल भगवान भोले बाबाको उपासना गर्नुहोस्। भगवान भोले बाबाको उपासना गर्नाले अनि कम्तीमा पनि हनुमानजीको ओम हम हनुमतै नमः भन्ने मन्त्र जप गर्दै जानुहोस्। अगाडिका दिनमा हजुरको समय अत्यन्तै राम्रो र सुमधुर बन्ने योग रहनेछ। हजुरले अत्यन्तै लाभ प्राप्त गर्न सक्नुहुन्छ। जति पनि हजुरलाई दुःख भइरहेको छ, कष्ट भइरहेको छ, त्यसबाट हजुरले छुटकारा मुक्ति पाउनुहुन्छ। त्यहीमध्ये अर्को राशि हुनुहुन्छ, कुन राशि भन्दा वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, यी सम्पूर्ण व्यक्तिहरूको लागि, वृश्चिक राशिहरूको लागि पनि समय अब राम्रो आइरहेको छ। हजुरको लागि पनि समय नराम्रो चलिरहेको थियो, किनभने अडैया शनिको दशा चलिरहेको थियो। त्यो अडैया शनिको दशामा हजुरले जति अझ नराम्रो काम गर्नुहुन्छ, हजुरले त्यति दुःख पाउनुहुन्छ। नराम्रो काम भन्नाले कस्तो भन्दा अरूलाई दुःख दिने, पीडा दिने काम गर्नुभयो भने, कष्ट दिने काम गर्नुभयो भने, हत्या हिंसा गर्नुभयो भने हजुरलाई अझ धेरै प्रभाव पर्छ, नराम्रो हुन्छ। र हजुरले यी सम्पूर्ण कर्महरू छोडेर केवल सत्कर्म गर्नुहोस्। सत्कर्म भन्नाले फेरि यो मात्रै होइन कि दानै गर्नुपर्छ, मन्दिरमै गएर घन्टी बजाउनुपर्छ भन्ने पनि होइन। के त भने हजुरले कुनै दिन दुखीलाई सहयोग गर्ने अथवा कुनै गरिबलाई सहयोग गर्ने, कुनै पशु पंक्षीलाई, पशु प्राणीलाई अन्न खुवाउने, चारो खुवाउने आदि इत्यादिको कामहरू हजुरले शुभ काम गर्नुभयो भने हजुरको लागि अत्यन्तै राम्रो हुन्छ। र जति पनि वृश्चिक राशि भएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले पनि मङ्गलबार मङ्गलबार हनुमानजीको ओम हम हनुमते नमः भन्ने मन्त्र जप गर्नुहोस्, स्मरण गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्। हजुरको लागि पनि अत्यन्तै राम्रो समय आउनेछ र हजुरले पनि शुभ फल प्राप्त गर्नुहुनेछ। शुभ विचारहरू, शुभ कर्महरू बन्नेछन्, बिग्रेका कामहरू बन्दै जानेछन्, नराम्रा रोकिएका कार्यहरूबाट राम्रो हुनेछ आदि इत्यादिको राम्रो शुभ योग हजुरले प्राप्त गर्नुहुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कुन भन्दाखेरि मकर राशि। मकर राशिलाई पनि शनिको प्रभावमा रहनु भएको छ। यी मकर राशि हुनुभएका व्यक्तिहरूले पनि हजुरले आफ्नो जीवनमा धेरै कष्ट भोग्नु भएको छ। यानि कि आफूलाई झुटो आरोप लाग्ने, नराम्रो कुराहरू सुन्नुपर्ने, अरूको दुर्वचन बेहोर्नु सहनुपर्ने, अरूले गरेको कार्यमा आफूले भोग्नुपर्ने, आफूले राम्रो बोल्दा पनि अरूले नराम्रो सोच्दिने, आफूले अरूको लागि कर्म गरिरहँदा, आफूले अरूको लागि काम गरिदिँदा पनि उसले आफूलाई जस नदिने आदि इत्यादिको समस्यामा तपाईँ गुज्रिरहनु भएको छ। र त्यो समय अब हजुरको लागि खत्तम भएर राम्रो समय आउनेवाला छ। हजुरले पनि केवल जति पनि मकर राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरले शनिदेवको मन्त्रलाई जाप गर्नुहोस्, ओम सम शनिश्चराय नमः भन्ने, अनि भगवान भोले बाबाको पूजा गर्नुहोस्, उपासना गर्नुहोस्। हजुरका लागि जति पनि ती नराम्रा कर्महरू भइरहेका छन् ती सम्पूर्णबाट हजुरले पनि छुटकारा पाउनुहुन्छ र शुभ फल हजुरले प्राप्त गर्नुहुन्छ। हजुरको जीवनमा राम्रो कर्म हुन्छ, जीवनमा राम्रो फल प्राप्त गर्नुहुन्छ, जीवनमा दुःख कष्टबाट हजुरले छुटकारा पाएर कार्य अगाडि राम्रोसँग बढाउन सक्नुहुन्छ। हजुरको शुभ योग चलिरहेको छ, शुभ समय चल्नेवाला रहेको छ। यो अत्यन्तै धेरै सम्भावना मध्ये धेरै सम्भावना हुने राशि हो यो। त्यसैगरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि अहिलेको समय धेरै तनावग्रस्त छ। यसै त भनौँ भने आफ्नो दुईजना बीचको सम्बन्धमा समस्या आइरहेको छ, पति पत्नी बीचको, दम्पति बीचको सम्बन्धमा समस्या आइरहेको हुन्छ अथवा प्रेम क्षेत्रमा समस्या आइरहेको हुनुपर्ने हुन्छ, आर्थिक मामलामा कमजोर बन्दै गएको हुनुहुन्छ आदि इत्यादिको अनेक समस्या छ हजुरलाई पनि। हजुरको जीवनमा पनि आफूले गरेको कर्मको शुभ फल प्राप्त गर्नुभएको छैन र आउनुपर्ने मार्गबाट आइरहेका छैनन्। जुन धनको इन आउने मार्गहरू हुन्छन् ती बन्द भइरहेका छन्। अनेक प्रकारका समस्याहरू हजुरको जीवनमा आइरहेका छन्। ती सम्पूर्ण समस्याबाट जति पनि कुम्भ राशि भएका व्यक्तिहरू हुनुहुन्छ, हजुरले अब छुटकारा पाउने समय आएको छ। कसरी भने हजुरले पनि शनिदेवको मन्त्रलाई जप गर्नुहोस्, पिपलमा पानी चढाउनुहोस्, एक जोर बत्ती एक जोर अगरबत्ती लगेर घुमाउनुहोस्, 7 परिक्रमा दिएर घर फर्किएर आएर भगवान भोले बाबाको ओम नमः शिवाय भन्ने मन्त्र एक माला जप गर्नुहोस्। हजुरको जीवन अत्यन्तै सुन्दर हुन्छ। पिपलमा पानी चढाउँदा शनिबार बिहान सूर्य उदय हुनुभन्दा पूर्व चढाइसक्नुपर्ने हुन्छ। अहिलेको समयमा 5:30 बजे सूर्योदय छ भने हजुरले 5 बजे नै नुहाई धुवाई गरेर स्नान सम्पूर्ण कर्मबाट निवृत्त भएर हजुरले गएर जल चढाउनुहोस्। जल चढाएपछि हजुरको घरमा आएर भगवान भोले बाबाको मन्त्र जप गर्नुहोस्। हजुरको लागि अत्यन्तै शुभ हुन्छ र नराम्रा कामहरू, बिग्रिएका कामहरू बन्दै जानेछन्। अन्तिम राशि, यो थाहा पाउनुभन्दा पूर्व हजुरको राशि कुन हो कमेन्ट गर्नुभएको छैन भने कमेन्ट गर्नुहोला। साथै हाम्रो यो जीवन सन्देश च्यानल हजुरले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई यसै गरी टिङ्ग दबाउन पनि नभुल्नुहोला भन्दै अन्तिम अनि विशेष राशि कुन छ त भन्दा मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो समय शनिको साढे सातीको दशामा हुनुहुन्छ, प्रारम्भ छ। हजुरहरूलाई पनि यो प्रारम्भमा पनि अत्यन्तै पीडा हुन्छ, कष्ट हुन्छ। अगाडि अघिल्लो सालसम्म जुन राम्रो कर्म भइरहेको थियो भने अबको समय, अहिलेको समयमा हजुरले अलि दुःख भोगिरहनु भएको छ। जस प्रकारले कार्यहरू बिग्रिँदै गइरहेको छ, झै झगडाको मामला बनिरहेको छ, झै झगडाको माहौल सिर्जना भइरहेको छ। आफूले बोल्दा राम्रो बोल्दा पनि नराम्रो बुझिदिने समय चलिरहेको छ। हजुरले पनि भगवान विष्णुको उपासना गर्नुपर्ने हुन्छ, भगवान विष्णुको जप गर्नुपर्ने। साथै हजुरले पनि साढे सातीको दशा प्रारम्भ भएको हुनाले सकभर हजुरले पनि बिहान सूर्योदयभन्दा पूर्व पिपलमा पानी चढाएर घरमा आएर भगवान भोले बाबाको मन्त्र जप गर्नुहोस्, भगवान विष्णुको मन्त्र जप गर्नुहोस्, अनि अत्यन्त राम्रो हुँदै जान्छ हजुरलाई। हजुरको नराम्रा कर्महरू, नराम्रा कामहरू नष्ट हुँदै जान्छन् र हजुरले शुभ फल प्राप्त गर्दै जानुहुनेछ। साथीहरू, यो भयो आजको यिनै जानकारीहरू। मैले 5 राशिहरूको बारेमा वर्णन गरेको छु। यी राशिहरूले शनिदेवको, यानि कि शनि भनेको न्यायप्रिय हुनुहुन्छ, मैले अघि पनि भने, यिनी न्यायप्रिय शनिको उपासना गर्नुहोस्, हजुरको जीवनमा अत्यन्तै राम्रो हुन्छ। तर हजुरले छोड्नुपर्ने कर्म के त भन्दाखेरि अरूलाई दुःख नदिने, कुनै पनि प्रकारले कुनै पशु पन्छीलाई दुःख नदिने, कोही व्यक्तिलाई नराम्रो नबोलिदिने। जस प्रकारले हजुरलाई कसैले आएर नराम्रो भनिदिँदा मन दुख्छ भने हजुरले पनि नराम्रो बोल्दा अरूको मन दुख्छ। त्यसैले गर्दा यी जति पनि राशिहरू हुनुहुन्छ हजुरहरूले विशेष सक्नुहुन्छ हत्या हिंसा नगर्नुहोस्, जीवन अत्यन्तै राम्रो बन्दै जान्छ। यदि सक्नुहुन्न भने त केही पनि लाग्दैन हाम्रो भन्नलाई। तर पनि यी सम्भावित राशिमध्ये निकै अग्रसरमा रहेका राशि हुन्। हजुरले आफ्नो जीवनमा यिनी कुराहरू, यिनी उपायहरू अपनाउँदै जानुहोला, जीवन त्यसै सुमधुर र अत्यन्तै राम्रो बन्दै जानेछ भन्दै हजुरहरूलाई मैले यिनी जानकारीहरू प्रस्तुत गरेँ। भिडियो यसै गरी हेर्दै गर्नुहोला, हाम्रो च्यानलमा रहेर हामीलाई सदैव साथ सहयोग गर्दै गर्नुहोला। भिडियो मन परेमा एक लाइक अवश्य पनि गर्नुहोला र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। साथै अझैसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन, च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्दै म प्रस्तोता देव ढुङ्गाना हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।